चतुर बुहारी र लोभी जमिनदार। धेरै समय अघिको कुरा हो। पहाडको एउटा सानो र रमणीय गाउँमा रामे नामका एक अत्यन्तै सोझा किसान बस्दथे। रामेको परिवारमा उनकी श्रीमती र एउटी बुहारी थिइन्, जसको नाम सुमति थियो। सुमति जति रूपवती थिइन्, त्योभन्दा कयौं गुणा बढी उनी चतुर र बुद्धिमानी थिइन्। त्यसै गाउँका सबैभन्दा शक्तिशाली र धनी व्यक्ति थिए जमिनदार कनकलाल। कनकलालको नाम सुन्ने बित्तिकै गाउँलेहरूको सातो जान्थ्यो। उनको लोभको कुनै सीमा थिएन। उनले गाउँका गरिब किसानहरूलाई चर्को ब्याजमा ऋण दिन्थे र बिस्तारै उनीहरूको घर खेत नै आफ्नो नाममा पारेर उनीहरूलाई सुकुम्बासी बनाइदिन्थे। रामेले पनि आफ्नो छोराको विवाहका लागि जमिनदारसँग केही ऋण लिएको थियो। यद्यपि रामेले आफ्नो उब्जनीको ठूलो हिस्सा र कमाएको पैसा समय समयमा बुझाउँदै आएको थियो, तर कनकलालको हिसाब किताब यस्तो जादुमयी थियो कि रामेले जति तिरे पनि ऋण घट्नुको साटो झन बढ्दै जान्थ्यो। जमिनदारले तमसुकमा यस्ता जालझेलपूर्ण शब्दहरू लेखेका थिए कि सोझो रामेले ती कहिल्यै बुझ्न सकेन। एक दिन साँझपख जब घाम अस्ताउँदै थियो र गाउँलेहरू आफ्नो काम सकेर घर फर्कँदै थिए, जमिनदार कनकलाल आफ्ना दुईजना लठैतहरू लिएर रामेको आँगनमा बज्रिए। उनले हातमा एउटा पुरानो तमसुक हल्लाउँदै चर्को स्वरमा कराउन थाले। उनले रामेलाई धम्की दिँदै भने कि यदि भोलि बिहानसम्म ऋणको सबै सावा र ब्याज चुक्ता नगरे रामेको घर र खेतमा जमिनदारको झण्डा गाडिनेछ। रामे जमिनदारको खुट्टामा परेर रुन थाल्यो। उसले विनती गर्यो कि यसपालि खेती राम्रो भएको छैन र अलिकति समय दिएमा उसले कतैबाट व्यवस्था गर्नेछ। तर कनकलालको मुटु ढुङ्गाको थियो। उसलाई त रामेको त्यो उर्वर भूमि हडप्नु थियो। त्यही बेला घरभित्रबाट सुमति बाहिर निस्किइन्। उनले आफ्ना ससुराको अपमान र जमिनदारको घमण्डलाई नियालिरहेकी थिइन्। उनले अगाडि बढेर निकै शान्त र नम्र स्वरमा जमिनदारलाई सम्बोधन गरिन्। उनले भनिन्, जमिनदार बाजे, हजुर त यो गाउँको अन्नदाता हुनुहुन्छ। यति सानो ऋणका लागि मेरा ससुरा बुवालाई यसरी अपमानित नगरिदिनुहोस्। हामी हजुरको सबै ऋण चुक्ता गर्न तयार छौँ, तर मसँग एउटा सानो प्रस्ताव छ। जमिनदारले सुमतिको प्रस्ताव सुनेर ठूलो स्वरले हाँस्यो। उसलाई लाग्यो कि यो अबला नारीले के नै गर्न सक्छ र। सुमतिले भनिन्, भोलि बिहान म हजुरलाई एउटा यस्तो अमूल्य उपहार दिनेछु जसको मूल्य हजुरले पाउनुपर्ने ऋणभन्दा 10 गुणा बढी हुनेछ। तर त्यसका लागि हजुरले गाउँका भद्र भलादमीका अगाडि एउटा खेल खेल्नुपर्नेछ। म हजुरलाई एउटा पहेली सोध्नेछु र एउटा वस्तु देखाउनेछु। यदि हजुरले त्यसको सही मूल्य र रहस्य पत्ता लगाउनुभयो भने हामी यो घर र खेत खुसी साथ हजुरलाई दिनेछौँ। तर यदि हजुरले त्यो चिन्न सक्नु भएन भने हजुरले मेरा ससुराको सबै ऋण मिनाहा गरिदिनु पर्नेछ र यो तमसुक हाम्रै अगाडि च्यात्नु पर्नेछ। लोभी कनकलालको मनमा लोभको जालो बुनिन थाल्यो। उनले सोचे, यो केटीसँग पक्कै कुनै पुरानो बहुमूल्य गहना हुनुपर्छ जुन यसले लुकाएर राखेकी छे। म जस्तो टाठो-बाठो मान्छेले यसको पहेली नबुझ्ने कुरै हुँदैन। यो त झन सजिलो तरिकाले सम्पत्ति हडप्ने मौका हो। उनले तुरुन्तै सुमतिको शर्त स्वीकार गरे र भोलि बिहान सभा बस्ने निर्णय भयो। रातभरि रामे र उसकी पत्नी निदाउन सकेनन्। उनीहरूलाई डर थियो कि कतै बुहारीको यो जिद्दीले गर्दा उनीहरू बासहीन त होइनन्। तर सुमति भने ढुक्क थिइन्। उनले रातको समयमा एउटा सानो माटोको घैँटो तयार पारिन् र त्यसलाई एउटा सुन्दर कपडाले छोपेर राखिन्। अर्को दिन बिहानै रामेको आँगनमा गाउँका ठूला बडा र उत्सुक गाउँलेहरूको भिड लाग्यो। जमिनदार कनकलाल आफ्नो वैभव देखाउँदै एउटा विशेष कुर्सीमा बसेका थिए। सुमतिले सबैलाई नमस्कार गरिन् र बीचमा त्यो कपडाले ढाकिएको घैँटो राखिन्। उनले भनिन्, जमिनदार बाजे, यस घैँटोभित्र एउटा यस्तो चिज छ जसले मानिसलाई जीवन दिन्छ र मानिसलाई मार्न पनि सक्छ। यो संसारको सबैभन्दा ठूलो धन हो र सबैभन्दा ठूलो ऋण पनि। यदि हजुरले यो के हो र यसको मूल्य कति हो भनी सही बताउनुभयो भने हजुरले खोजेको कुरा पाउनुहुनेछ। जमिनदारले हतार हतार घैँटोको कपडा हटाए। सबैले सोचेका थिए कि त्यहाँ सुनका असर्फी वा हिरा मोती होलान्, तर घैँटोभित्र केवल एउटा सुकेको रुखको जरा र अलिकति खरानी मात्र थियो। यो देखेर जमिनदार रिसले आगो भए। उनले भने, त मलाई मूर्ख बनाउँदैछस्? यो सुकेको जरा र खरानीको मूल्य मेरो हजारौंको ऋणभन्दा बढी कसरी हुन सक्छ? यो त फोहोर हो, यसलाई त म खुट्टाले कुल्चिदिन्छु। सुमतिले मुसुक्क हाँस्दै भनिन्, बाजे, हजुरले यसको मूल्य चिन्नु भएन।
यो सुकेको जरा त्यो कल्पवृक्षको प्रतीक हो जसले वर्षौंसम्म मानिसलाई छहारी र फल दियो, र यो खरानी त्यो अहंकारको अन्त्य हो जुन एक दिन हामी सबैको हुनेछ। तर मुख्य कुरा त यो हो कि यो जराले जमिनलाई समाएर राख्छ, जसरी हजुरको लोभले यो गाउँलाई समाएको छ। हजुरले वस्तुको बाहिरी रूप मात्र देख्नुभयो, त्यसभित्रको जीवन देख्नु भएन। मैले भनेकी थिएँ कि यसले जीवन दिन्छ र मार्न पनि सक्छ। यो हो धैर्य। जमिनदारले सुमतिको कुरा बुझ्न सकेनन् र उनले तर्क गर्न थाले। सुमतिले थपिन्, जमिनदार बाजे, हजुरले यो वस्तुको मूल्य र रहस्य चिन्न सक्नु भएन। हजुरले केवल धातुको सुनलाई धन मान्नुभयो, तर यो धरतीको अंशलाई चिन्नु भएन। हाम्रो शर्त अनुसार अब हजुरले यो ऋण मिनाह गर्नुपर्छ। तर जमिनदार यति सजिलै मान्नेवाला थिएनन्। उनले दाउपेच खेल्दै अर्को नयाँ जाल बुन्न थाले। उनले भने, यो त केवल शब्दको जाल मात्र हो। म अझै एउटा मौका दिन्छु। यदि तैँले भोलिसम्ममा मलाई यस्तो चिज देखाउन सकिस् जुन न त आकाशमा छ न त धरतीमा, तब मात्र म ऋण माफ गर्नेछु, नत्र तेरो यो चतुर्याईले काम गर्ने छैन। सुमतिले यो नयाँ चुनौतीलाई पनि सहर्ष स्वीकार गरिन्। गाउँलेहरू झन अचम्ममा परे। अब सुमतिले त्यस्तो के वस्तु ल्याउलिन् जुन न आकाशमा छ न धरतीमा? जमिनदार कनकलाल भने अब त पक्कै यिनीहरूको सर्वस्व लुट्ने भए भन्ने सोचेर आफ्नो दरबारतिर लागे। तर सुमतिको मस्तिष्कमा अर्कै योजना बनिसकेको थियो। उनले आफ्ना ससुरालाई भनिन्, बुवा, चिन्ता नगर्नुहोस्। लोभले मान्छेको बुद्धि भ्रष्ट गर्छ र त्यही भ्रष्ट बुद्धि नै उसको हारको कारण बन्छ।
जमिनदार कनकलालले दिएको दोस्रो चुनौती, न आकाशमा भएको न धरतीमा भएको वस्तु देखाउनु पर्ने शर्तले श्रीपुर गाउँमा ठूलो खैलाबैला मचायो। जमिनदार आफ्नो हवेलीमा पुगेर मदिराको चुस्की लिँदै खुसी मनाउन थाले। उनलाई पूर्ण विश्वास थियो कि यस्तो वस्तु संसारमै कतै छैन। उनले सोचे कि त त्यो वस्तु आकाशमा तारा झैँ हुनुपर्छ कि त धरतीमा ढुङ्गा माटो झैँ। यी दुई ठाउँभन्दा बाहिर त शून्य मात्र छ। अब त्यो मगन्ते रामेको घर र खेत मेरो मुठीमा आयो। अर्कोतिर रामेको घरमा भने रुवाबासी चल्न थालेको थियो। रामेले सुमतिलाई सम्झाउँदै भने, बुहारी, तिमीले किन यस्तो असम्भव शर्त स्वीकार गर्यौ? जमिनदारले हामीलाई फसाउन खोज्दैछ। अब हाम्रो उठीबास निश्चित भयो। तर सुमति भने शान्त थिइन्। उनको अनुहारमा डरको कुनै रेखा थिएन। उनले आफ्ना ससुनालाई ढाडस दिँदै भनिन्, बुबा, आँखाले देखिने सबै कुरा सत्य हुँदैनन् र आँखाले नदेखिने सबै कुरा असत्य हुँदैनन्। जमिनदारको लोभले उनलाई अन्धो बनाएको छ, त्यसैले उनले सजिलो कुरा पनि बुझ्न सकेका छैनन्। हजुर बस आजको रात ढुक्कसँग सुत्नुहोस् र भोलि बिहान मलाई एउटा ठूलो डोको र मलमलको सेतो कपडा मिलाइदिनुहोस्। त्यो रात सुमतिले निन्द्रा मारिनन्। उनले मध्यरातमा उठेर आँगनमा रहेको एउटा पुरानो खमारीको रुखमुनि बसेर केही तयारी गरिन्। उनले केही चराका प्वाखहरू, अलिकति माकुराको जालो जस्तो पातलो सुतली र एउटा ऐनाको टुक्रा जम्मा गरिन्। बिहानको झुल्के घामसँगै जमिनदार कनकलाल आफ्नो घोडामा चढेर साथमा गाउँका पञ्चहरूलाई लिएर रामेको आँगनमा आइपुगे। उनको अनुहारमा एउटा कुटिल मुस्कान थियो। उनले घोडाबाट ओर्लने बित्तिकै ठूलो स्वरमा भने, खोइ त चतुर बुहारी, आज त तिम्रो अन्तिम दिन हो। ल्याउ त्यो वस्तु जुन न आकाशमा छ न धरतीमा। यदि देखाउन सकिनौ भने तमसुक अनुसार यो सबै सम्पत्ति मेरो भयो। गाउँलेहरू पनि कौतूहलताका साथ आँगनमा झुम्मिएका थिए। सबैको मनमा एउटै प्रश्न थियो, के सुमतिले साँच्चै जादु गर्न लागेकी हुन्? सुमति घरभित्रबाट एउटा ठूलो डोको लिएर बाहिर आइन्। त्यो डोकोलाई उनले सेतो मलमलको कपडाले चारैतिरबाट बेरेकी थिइन्। उनले त्यो डोकोलाई आँगनको बीचमा रहेको एउटा अग्लो मचानमा राखिन्। उनले जमिनदारलाई भनिन्, बाजे, हजुरको शर्त अनुसार मैले त्यो वस्तु ल्याएकी छु। तर एउटा कुरा याद राख्नुहोला, यो वस्तु यति संवेदनशील छ कि यसलाई जमिनमा राखेपछि यो धरतीको हुन्छ र आकाशतिर फर्काएपछि यो आकाशको हुन्छ। त्यसैले अहिले यो मचानमा छ, जुन न पूर्ण रूपमा धरतीमा छ न आकाशमा। अब यसभित्रको रहस्य हेर्नुहोस्। सुमतिले बिस्तारै त्यो मलमलको कपडा हटाइन्। डोकोभित्र एउटा सानो गुँड जस्तो बनावट थियो र त्यसको बीचमा एउटा ओला वा शीतको थोपा जमेको एउटा ठूलो कमलको पात थियो। सुमतिले ऐनाको टुक्राले सूर्यको किरणलाई त्यो शीतको थोपामा प्रतिबिम्बित गराइन्। हेर्नुहोस् बाजे, सुमतिले भनिन्, यो शीतको थोपा हो। अहिले यो हावामा झुन्डिएको छ, त्यसैले यो धरतीमा छैन। यो आकाशबाट खसेको होइन, बरु पृथ्वीको बाफ बनेर फेर जम्न लागेको हो। त्यसैले यो आकाशको पनि होइन। यो त केवल क्षणिक अस्तित्व हो, जुन न धरतीको हो न आकाशको। अर्को कुरा, यस शीतको थोपाभित्र हजुरले आफ्नो अनुहार देख्नुभएको छ? त्यो प्रतिबिम्ब कहाँ छ? के त्यो ऐनामा छ? कि त्यो थोपामा छ? कि त्यो आकाशमा छ? त्यो कतै पनि छैन।
तर देखिन्छ। यही हो त्यो वस्तु, भ्रम। जमिनदार रिसले रन्थनिए। उनले भने, यो त सरासर ठगी हो। शीतको थोपा त धरतीमै खस्छ। मलाई यस्तो सस्तो दर्शन सिकाएर उम्किन पाउने छैनौ। मलाई ठोस वस्तु चाहिन्छ। सुमतिले हार मानिनन्। उनले भनिन्, ठिक छ बाजे, यदि हजुरलाई यो मन परेन भने म अर्को वस्तु देखाउँछु, तर त्यसका लागि हजुरले आफ्नो आँखा बन्द गर्नुपर्छ र मलाई स्पर्श गर्न दिनुपर्छ। जमिनदारले शङ्का मान्दै आँखा बन्द गरे। सुमतिले एउटा चराको प्वाख लिएर जमिनदारको गालामा सुतररी मुसारिन् र भनिन्, अहिले हजुरलाई के महसुस भइरहेको छ? जमिनदारले भने, मलाई शीतल हावा र कसैको कोमल स्पर्श महसुस भइरहेको छ। सुमतिले सोधिन्, त्यो स्पर्श कहाँ छ? के त्यो मेरो हातमा छ? के त्यो हजुरको छालामा छ? के त्यो हावामा छ? जमिनदारले झर्किँदै भने, त्यो मेरो दिमागमा छ। सुमतिले ताली बजाउँदै भनिन्, हो बाजे, त्यो महसुस वा अनुभूति नै त्यो वस्तु हो जुन न आकाशमा छ न धरतीमा। यो त केवल हाम्रो मनको एउटा अवस्था हो। हजुरले शर्त राख्दा वस्तु भन्नुभएको थियो र विचार पनि एउटा वस्तु नै हो। पञ्चहरूले सुमतिको तर्कमा सहमति जनाए। उनीहरूले भने, जमिनदारज्यू, सुमतिले हजुरको शब्दको जाललाई शब्दकै माध्यमबाट तोडिन्। यो पक्कै पनि एउटा चमत्कार नै हो। तर जमिनदार कनकलाल यति सजिलै हार स्वीकार गर्ने व्यक्ति थिएनन्। उनको अहंकारमा चोट पुगेको थियो। उनले पञ्चहरूलाई धम्काउँदै भने, यो केटीले मलाई शब्दमा अल्मल्याउन खोज्दैछ। म यसलाई अन्तिम र तेस्रो चुनौती दिन्छु। यदि यो पार गर्यो भने मात्र ऋण माफ हुनेछ। सुमतिले धैर्यताका साथ सोधिन्, भन्नुहोस् बाजे, अब हजुरलाई के चाहियो? जमिनदारले एउटा अट्टहास छोड्दै भने, भोलि बिहान म यहाँ आउँदा तैँले मलाई एउटा यस्तो भोजन गराउनुपर्छ जुन न त पकाइएको होस् न त काँचो होस्। त्यो खाँदा पेट पनि भरियोस् तर मुख नचलाओस्। यदि यो गर्न सकिनौ भने तँ र तेरो परिवारलाई म यो गाउँबाटै निकाला गरिदिनेछु। गाउँलेहरू स्तब्ध भए। यस्तो भोजन कसरी सम्भव छ? पकाएको पनि नहुने, काँचो पनि नहुने, अनि मुख नचलाई कसरी खाने? यो त सरासर अन्याय थियो। रामेले रुँदै सुमतिको हात समाए। बुहारी, अब त अति भयो। जमिनदारले हामीलाई मार्न खोज्दैछ। बरु हामी आजै राति यो गाउँ छोडेर कतै टाढा जाउँ। सुमतिले ससुराको आँसु पुछिन् र भनिन्, बुबा, भाग्नु समाधान होइन। लोभी मान्छे जति बाटो बन्न खोज्छ उसको विनाशको बाटो त्यति छिटो खुल्छ। उसले मलाई भोजन गराउन भनेको छ। म यसलाई यस्तो भोजन गराउनेछु कि उसको सात पुस्ताले सम्झनेछ। हजुर बस भोलिका लागि एउटा ठूलो मौलीको घार र अलिकति तातो दुधको व्यवस्था गरिदिनुहोस्। सुमतिको यो आत्मविश्वास देखेर गाउँलेहरू पनि चकित थिए। रातभरि सुमतिले आफ्नो भान्सामा केही गोप्य तयारी गरिन्। उनले केही जडीबुटीहरू र महको मिश्रण बनाइन्। भोलिपल्ट बिहानै जमिनदार कनकलाल भोकै पेट रामेको घरमा आइपुगे। उनलाई लागेको थियो कि सुमतिले यो शर्त कहिल्यै पूरा गर्न सक्ने छैनन् र उनले सजिलै घर कब्जा गर्नेछन्। सुमतिले जमिनदारलाई एउटा भव्य आसनमा राखिन्। उनले एउटा चाँदीको कचौरामा केही तरल पदार्थ लिएर आइन्। उनले भनिन्, बाजे, हजुरको शर्त अनुसार यो भोजन तयार छ। यो न त आगोमा पकाइएको हो न त यो काँचो नै हो। यो त प्रकृतिको सबैभन्दा शुद्ध उपहार हो, मह र दुधको मिश्रण। मह मौरीले आफै बनाउँछन्, जुन न पकाएको हुन्छ न त काँचो, र यसलाई खानका लागि हजुरले दाँतले चपाउनु पर्दैन, केवल पिउनु पर्छ। यसले पेट पनि भर्छ र मुख पनि चलाउनु पर्दैन। जमिनदारले त्यो मिश्रण पिए। स्वाद त निकै मिठो थियो, तर उनको मन भने तितो भइरहेको थियो। उनले आफ्नो हार स्वीकार गर्नै पर्ने स्थिति आयो। तर कनकलाल भित्रै भित्रै अर्को षड्यन्त्र बुन्दै थिए। उनले सोचे, यो बुहारी त साह्रै खतरनाक रहेछ, यसलाई जसरी पनि तह लगाउनुपर्छ। उनले पञ्चहरूका अगाडि तमसुक च्याट्ने नाटक गरे, तर वास्तवमा उनले एउटा नक्कली कागज मात्र च्याकेका थिए। उनले भने, जाऊ रामे, आजदेखि तिमी मेरो ऋणबाट मुक्त भयौ। तर सुमति, तिमीले मलाई धेरै पटक निचो देखाएकी छौ। म तिम्रो यो बुद्धिको बदला लिएरै छोड्नेछु। सुमतिले जमिनदारको आँखामा लुकेको त्यो छल देखिसकेकी थिइन्। उनलाई थाहा थियो कि असली तमसुक अझै पनि जमिनदारकै खल्तीमा छ। उनले मुस्कुराउँदै भनिन्, बाजे, उधारोमा दिएको ऋणभन्दा उधारोमा राखेको बदला झन महँगो पर्छ। हजुरले तमसुक त च्याट्नुभयो, तर आफ्नो मनको कालो तमसुक कहिले च्याट्नुहुन्छ? जमिनदारले कुनै जवाफ दिएनन् र घोडा चढाएर त्यहाँबाट हिँडे। गाउँलेहरूले सुमतिको जय जयकार गरे। रामेको घरमा खुसीको छाया छायो। तर सुमतिलाई थाहा थियो कि यो शान्ति केवल केही समयका लागि मात्र हो। जमिनदारले अब कुनै ठूलो आक्रमण गर्नेछन् र नभन्दै त्यसको 2 दिनपछि गाउँमा एउटा नयाँ खबर आयो। जमिनदारले घोषणा गरेका थिए कि गाउँको सार्वजनिक पँधेरो अब उनको व्यक्तिगत सम्पत्ति हुनेछ र त्यहाँबाट पानी भर्नका लागि प्रत्येक परिवारले महिनाको 10 असर्फी कर तिर्नुपर्नेछ। यो त गाउँलेहरूको जीवनमाथि नै प्रहार थियो। सबै गाउँलेहरू फेरि सुमति कहाँ हारगुहार गर्न आए।
सुमतिले सबै गाउँलेहरूलाई जम्मा गरिन् र भनिन्, जमिनदारको लोभ अब एउटा व्यक्तिको घरबाट निस्केर पुरै गाउँमा सरेको छ। अब हामीले केवल आफ्नो घर मात्र होइन, पुरै गाउँ बचाउनुपर्छ। यसपालि म जमिनदारलाई यस्तो पाठ सिकाउनेछु कि उनले फेरि कहिल्यै कसैको सम्पत्तिमा आँखा गाड्ने छैनन्। उनले सबै गाउँले महिलाहरूलाई बोलाएर एउटा गोप्य योजना सुनाइन्। अर्कोतिर जमिनदार आफ्नो हवेलीमा बसेर करबाट कति आम्दानी हुन्छ भनी हिसाब गर्दै थिए। उनलाई के थाहा थियो र कि चतुर बुहारीले उनका लागि एउटा यस्तो खाडल खनेकी थिइन् जसमा उनी आफै जाक्किनेवाला थिए।
जमिनदार कनकलालले गाउँको साझा पँधेरोमा कर लगाउने निर्णय गरेपछि श्रीपुर गाउँमा हाहाकार मचियो। पानी जस्तो प्राकृतिक र अनिवार्य वस्तुमा पनि कर तिर्नुपर्ने भएपछि गरिब किसानहरूका लागि बाँच्नु नै धौधौ भयो। कनकलाल आफ्नो हवेलीको बारदलीमा बसेर गाउँलेहरू गाग्री बोकेर पँधेरो जाँदा सिपाहीहरूले पैसा असुलेको हेर्दै मुसु मुसु हाँस्ने गर्थे। उनलाई लागेको थियो कि अब कसैले पनि उनलाई चुनौती दिन सक्ने छैन, किनकि पानी नपी कोही पनि बाँच्न सक्दैन। तर उनले यो बिर्सेका थिए कि त्यही गाउँमा सुमति नामकी एउटी चतुर बुहारी छिन्, जसले अन्यायको विरुद्धमा बुद्धि र विवेकको हतियार चलाउन सिपालु छिन्। सुमतिले गाउँका सबै महिला र पुरुषहरूलाई चौतारीमा भेला पारिन्। उनले भनिन्, दिदीबहिनी र दाजुभाइहरू, जमिनदारको लोभ अब आकाश छुने भइसकेको छ। यदि हामीले आज यो चुपचाप सह्यौं भने भोलि उनले हामीले फेर्ने हावामा पनि कर लगाउनेछन्। तर आत्तिनु पर्दैन, म एउटा योजना बनाउँदैछु। हामीले सिधै लडाईँ गरेर उनलाई जित्न सक्दैनौँ, तर उनकै लोभको पासोमा उनलाई पार्न सक्छौँ। सुमतिले सबैलाई एउटा विशेष काम सुम्पिइन्। उनले भनिन्, अबको 3 दिनसम्म कोही पनि पँधेरोमा पानी भर्न नजानुहोस्। आफ्नै घरका पुराना इनार र खोल्साको पानी प्रयोग गर्नुहोस् र एउटा हल्ला फैलाउनुहोस् कि जमिनदारको हवेली मुनि एउटा ठूलो सुनको खानी छ जुन पानीको मुहानसँग जोडिएको छ। गाउँलेहरूले त्यसै गरे। गाउँभरि एउटै चर्चा चल्न थाल्यो। जमिनदारको हवेलीको जगमुनि त 7 पुस्तालाई पुग्ने सुनका असर्फीहरू पुरिएका छन् रे। त्यो सुनको गन्ध पँधेरोको पानीमा पनि आउन थालेको छ रे। यो कुरा बिस्तारै जमिनदारका सिपाहीहरू हुँदै कनकलालको कानसम्म पुग्यो। लोभी कनकलालको कान ठाडो भयो। उनले सोचे, मेरो हवेली मुनि सुन? यदि यो साँचो हो भने त म यो सानो गाउँको जमिनदार मात्र होइन, पुरै राज्यकै राजा बन्न सक्छु। तर उनलाई शङ्का पनि थियो। उनले आफ्नो विश्वासिलो नोकरलाई पँधेरोको पानी चाख्न पठाए। सुमतिले पहिले नै पँधेरोको मुहानमा अलिकति पहेँलो रङको जडीबुटी र विशेष सुगन्ध मिसिएको पानी मिसाइदिएकी थिइन्। नोकरले फर्केर भन्यो, हजुर अचम्म छ, पँधेरोको पानी त साँच्चै पहेँलो देखिन्छ र यसमा अनौठो धातुको गन्ध छ। कनकलालको लोभले सीमा नाग्यो। उनले सोचे कि यदि पँधेरोमा सुनको अंश छ भने मुहान त मेरो हवेलीको ठिक मुनि हुनुपर्छ। उनले तुरन्तै आफ्ना सिपाहीहरूलाई बोलाएर हवेलीको आँगन र बगैँचा खन्न आदेश दिए। सुनको खोजीमा उनले आफ्नै भव्य हवेलीका जगहरू भत्काउन सुरु गरे। गाउँलेहरू टाढैबाट यो रमिता हेर्दै मुस्कुराइरहेका थिए, तर जति खने पनि त्यहाँ माटो र ढुङ्गा बाहेक केही निस्किएन। यसै बीचमा सुमतिले अर्को चाल चलिन्। उनले जिल्लाको बडा हाकिम अर्थात् सरकारी अधिकारीलाई एउटा पत्र लेखिन्। पत्रमा उनले उल्लेख गरिन् कि श्रीपुरका जमिनदार कनकलालले सरकारी सार्वजनिक पँधेरो कब्जा गरेर जनतालाई दुःख दिएका छन् र अवैध रूपमा कर असुली गरिरहेका छन्। साथै उनले जमिनदारले नक्कली तमसुक बनाएर गरिबको भूमि हडपेको प्रमाण पनि जुटाइन्। सुमतिले ती सबै किसानहरूलाई जम्मा गरिन् जसको जग्गा जमिन जमिनदारले झुटो हिसाब देखाएर खोसेका थिए। जमिनदार कनकलाल सुनको लोभमा आफ्नै घर खन्दै यति मग्न थिए कि उनलाई बाहिरी संसारको कुनै पत्तो थिएन। 3 दिनको निरन्तर खनाएपछि उनको हवेलीको एक भाग ढल्न पुग्यो, तर सुनको एउटा सानो टुक्रा पनि भेटिएन। ठिक त्यही बेला बडा हाकिम आफ्ना फौजका साथ श्रीपुर गाउँ आइपुगे। पँधेरोमा बसेर कर उठाइरहेका जमिनदारका लठैतहरूलाई प्रहरीले तुरुन्तै पक्राउ गर्यो। बडा हाकिम सिधै जमिनदारको भत्किएको हवेलीमा पुगे। कनकलाल धुलो र माटोले लथपतिएको अवस्थामा थिए। बडा हाकिमले गर्जदै सोधे, कनकलाल, तिम्रो यो के हरकत हो? सार्वजनिक पँधेरोमा कर लगाउने तिमी को हौ र यो हवेली किन भत्काउँदैछौ? कनकलाल अकमकाउँदै बोले, हजुर, त्यो यहाँ सुन छ भन्ने सुनेर। बडा हाकिमले हाँस्दै भने, सुन त तिम्रो बुद्धिमा हुनुपर्थ्यो, जुन छैन। तिमीले जनतालाई ठगेको र सरकारी नियम मिचेको उजुरी आएको छ। तिम्रो हवेलीबाट निकालिएका सबै तमसुकहरू जाँच गरिनेछ। सुमति त्यहीँ थिइन्। उनले अगाडि बढेर एउटा पुरानो सन्दुक देखाइन् जुन हवेलीको भत्किएको भागबाट भर्खर बाहिर निस्किएको थियो। त्यस सन्दुकमा गाउँलेहरूका असली तमसुकहरू र जमिनदारले लुकाएर राखेका कागजातहरू थिए।
सुमतिले भनिन्, हजुर, यही सन्दुकमा यो गाउँको खुसी कैद छ। यसैमा मेरा ससुराको त्यो तमसुक पनि छ, जुन जमिनदारले अस्ति च्यातेको नाटक गरेका थिए। बडा हाकिमले ती कागजातहरू हेरेपछि जमिनदारको सबै जालसाजी छर्लङ्ग भयो। सरकारी आदेश अनुसार जमिनदारको सबै अवैध सम्पत्ति जफत गरियो र उनले हडपेका जग्गाहरू सम्बन्धित किसानहरूलाई फिर्ता गरियो। पँधेरोमा लगाइएको कर खारेज भयो र त्यो फेरि गाउँलेहरूको साझा सम्पत्ति बन्यो। कनकलाल, जो हिजोसम्म गाउँको राजा झैँ ठाटिएर हिँड्थे, आज आफ्नै लोभका कारण बाटोको भिखारी बने। उनको हवेली खण्डहर बन्यो र उनी अपमानित भएर गाउँ छोड्न बाध्य भए। गाउँलेहरूले सुमतिको बुद्धिको मुक्त कण्ठले प्रशंसा गरे। रामेको आँगनमा फेरि खुसियाली छायो। रामेले गर्वका साथ भने, मेरी बुहारी केवल मेरो घरको लक्ष्मी मात्र होइनन्, उनी त यो पुरै गाउँको चेतना हुन्। सुमतिले भने निकै नम्रताका साथ जवाफ दिइन्, बुबा, बुद्धि भनेको त्यस्तो धन हो जसलाई कसैले चोर्न सक्दैन। लोभले मानिसलाई क्षणिकी माफ त दिन्छ, तर अन्त्यमा विनाश नै गराउँछ। हामीले मात्र आफ्नो अधिकारको लागि बोल्न सिक्नुपर्छ। त्यस दिनदेखि श्रीपुर गाउँमा कहिल्यै कुनै लोभी जमिनदारको छाया परेन। गाउँलेहरू मिलेर खेतीपाती गर्न थाले र सुमतिको मार्गदर्शनमा गाउँमा एउटा साझा कोष स्थापना गरियो, जसले गर्दा कोही पनि गरिब किसानले ऋणको लागि कसैको अगाडि हात फैलाउनु परेन। पँधेरोको पानी झन मिठो र कञ्चन बग्दै गयो, मानौ त्यसले सुमतिको न्यायको गाथा गाउँदैछ। यसरी एउटी चतुर बुहारीले आफ्नो साहस, धैर्य र बुद्धिको प्रयोग गरेर एउटा शक्तिशाली तर लोभी शत्रुलाई परास्त गरिन्। यो लोककथाले हामीलाई सिकाउँछ कि संसारमा जतिसुकै ठूलो शक्ति वा धन किन नहोस्, सत्य र बुद्धिको अगाडि त्यो सधैँ झुक्नै पर्छ। लोभको घडा एक दिन पक्क फुट्छ र न्यायको जित सधैँ निश्चित हुन्छ। आजको यस कथा यहीँ सकिन्छ। तपाईंहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव दिनुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामी फेरि भोलि यस्तै रोचक रोचक कथाहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, शुभ दिन।